हेलो, नमस्कार सबैलाई। कथा सुनाउने रहर श्रृङ्खलाको पाँचौं प्रस्तुति लिएर आएको छु तपाईहरुको समक्षमा र आजको कथाको शीर्षक छ पुरस्कार। सन् 1996 सालमा लेखिएको यो कथा सिद्धि नामक साहित्यिक पत्रिकाको 11औं अङ्कमा छापिएको छ। यो कथा एउटा शिक्षकको जीवनमा घटेको एउटा सत्य घटनामाथि आधारित भएको हुनाले गर्दा यो कथाभित्र भएका पात्र पात्राहरू सबै सत्य हुन्। बस्ती कुनाको स्कुलमा एउटा नयाँ शिक्षक आउने बित्तिकै एकपल्ट कौतूहलताको हल्ला फिजिन्छ विद्यार्थी र शिक्षक शिक्षिकाहरूमाझ। त्यस्तै हल्ला फिजियो हाम्रो स्कुलमा पनि एक दिन। लौ एउटा नयाँ शिक्षक आयो भन्ने कुरो आफू कक्षाभित्र हुँदै हाम्रो स्कुल पिउन लाक्पाफुरीले सुनाउँदा कक्षा नै छोडेर म अफिसतिर कुदेको थिएँ। स्कुलकी प्रधान अध्यापिका छुट्टीमा हुनुहुन्थ्यो। उहाँको कार्यवहन गरेर बस्नुभएको हाम्रो पुराना सर एनआर शेर्पाले नयाँ सरसँग औपचारिक परिचय गराइदिनु भयो मेरो। यहाँ हाम्रो सर हुनुहुन्छ डिबी सुब्बा, अनि उहाँलाई नयाँ सरलाई देखाएर, अनि यहाँ चाहिँ आज आउनुभएको हाम्रो नयाँ सर एसजे लेप्चा। हामीले हात मिलायौँ गजबले। सडक र सहरदेखि धेरै टाढा, आधुनिक उपक्रम र उपलब्धिदेखि अनभिज्ञ विद्यार्थी नानीहरूबीच मिसिएर जीवन धान्ने एउटा अर्को मान्छे हामीसँग थपिएकोमा एक प्रकारको खुसी नलागेको होइन। एक डेढ घण्टाको हिँडाइले हो कि माध्यमिक विद्यालय भएर पनि यस्तो दयनीय अवस्थामा देखेर हो, उनको अनुहार मलिन देख्छु म। केही दिनको छुट्टीपछि उनी पुनः स्कुलमा आउँछन्। उनमा पनि सामाजिक भावना रहेछ भन्ने विषय हामी सबैले थाहा पायौँ, किनभने नि यस स्कुलमा प्राय जस्तो शिक्षक शिक्षिकाहरू जोइन गर्न एकपल्ट आएपछि फेरि फर्केर आउँदैनन् स्कुलतिर। अलिक पछि सुनिन्छ उहाँले त अन्तै कतै मिलाउनु भयो रे भनेर। यसर्थ एसजे सरलाई सामाजिक भावना भएको भन्न कर लागे। एक दुई दिनपछि हामी थुप्रै स्कुल क्यान्टिनमा टिफिन खाँदै गर्दा उनी बोल्छन्, यो स्कुल त हेडमिस्ट्रेसको अनुपस्थितिमा पनि कति राम्रो चलेको, म त छक्क परेँ। मैले बुझ पचाएर सोधी पठाउँछु, किन र? कहाँ बजार एरियातिर अलिक विकसित जग्गातिर त जब हेडमास्टर छैन स्कुलमा, स्कुलको पढाइ पनि छैन। एसजे सरको अनुभव बोल्छ। सधैँ व्यङ्ग्य मात्रै उगेल्ने एलबी सर यतिन्जेल चुपै थिए। उनी जमर्की उठ्छन्, मोराहरूले त्यसरी नठगे बिहान बेलुकाको ट्युसन हराइहाल्छ नि। साला यहाँ पनि त्यो खाले शिक्षा नीति चल्ने भए म त सुरु गरिहाल्ने पो। दिउँसो क्लासमा बोक्रा बोक्रा, बिहान बेलुका ट्युसनमा छोक्रा छोक्रा। यस्तो महँगाइमा न तलब बढाइदिन्छ सरकारले, न बस्ती भत्ता दिन्छ। अब नेता नभई न यताउता गर्न सकिन्छ, न जेठा थुपार्न सकिन्छ। साला ब्ल्याट्टै नोकरीबाट राजीनामा दिएर मन्त्री भएपछि नि म। चुप्पो लागेर सुक्खा रोटी टकटक्याउँदै गरेका एके सरलाई के जोस चल्छ कोनी, बिचैमा बोल्छन्, यहाँ सरले कुरा बुझ्नु भएन छ। अब त्यस्तो जग्गामा के हुन्छ भने स्टुडेन्टको होमवर्क आमा बाबुले नै गरिदिन्छन् र ती नानीहरू आफैले होमवर्क गर्न सक्ने बनाउनु परेको छैन त्यहाँका सर गुरुआमालाई। तर यहाँ त्यस्तो छैन, हामी आफैले यिनीहरूलाई होमवर्क गर्न सक्ने पनि बनाउनु पर्यो, पढ्न सक्ने पनि बनाउनु पर्छ, अनि नखटी धर। फेरि खट्टैमा चाहिँ हाम्रो डिबी सरलाई मान्नुपर्छ। यहाँ सरलाई केही नभए पनि गाउँले पुरस्कार चाहिँ दिनुपर्ने हो। होइन, हिउँदो छुट्टी पनि नभनी प्रत्येक वर्ष क्लास 10 को फोकटे कोचिङ क्लास पनि लिन्छ त, छुट्टी पनि त्यति बस्ने होइन। फेरि खरानी सरीको सुक्खा रोटी र फुस्रो आलुको चाना अगाडि राखेर हामी सबैजना एकपल्ट गलल कुनी के सम्झेर हाँस्छौँ। गोस्वामी सर पनि खिकखिक गरी हाँसेपछि कुरा थप्छन्, नजानेर पछि के गर्छ त, चोद्दा 15 वर्षको लाड्का 5-6 कक्षामा पढ्छ। निकै बेर गमेर फेरि एलबी सर बोल्छन्, पुरस्कार सुरस्कार चाहिएन हामीलाई, कि कसो भन्नुहुन्छ डिबी सर? बरु हामी जस्तालाई स्वावलम्बन बनाउनु पर्यो त, तब हामीहरू यिनीहरूलाई यस्तो शिक्षा दिन्छौँ कि, यस्तो शिक्षा दिन्छौँ कि। एलबी सरको कुरा काटेर एके सरले यसरी वाक्य पुरा गर्छन् कि बेकारीहरूको समस्या 3 गुणा बढेर जानेछ। एलबी सर बाहेक फेरि एकपल्ट हामी सबैजना हाँस्छौँ।
कसो कसो गर्दा कहाली लाग्दो यो एकान्त प्राय गाउँमा हामी यस्तो सानो परिवेश सृजना गरेर हाँस्ने गर्छौँ। हाँस हाँस, हाँस्दै गर, ब्लाट्टै नोकरीबाट राजीनामा दिएर मन्त्री भएपछि नि म। एलबी सर जहिले तहिले उसको कुराले हामीलाई नछोएपछि यसो भन्छन्। नेता भएपछि उही यताउति गर्नु र जेठा थुपार्नु त होला नि। एसजे सरले मुसुमुसु हाँस्दै एलबी सरलाई गिज्याउँछ। तर उनी भने रिसाएकी आइमाई जस्तो गजदम्म परेर तातो पानी पिइरहन्छन्। खाजा खान आउनेमा सरला गुरामा पनि थिइन्। उनी पनि एलबी सर फुल्लिएको देखेर मुसुक्क हाँसिन्। एलबी सर जातमा राई, स्वच्छन्दवादी क्रान्तिकारी हृदय छ उनमा। चित्त नपरेको कुरो प्याच्च भन्छन्। ठगी खाने र लुटे खानेलाई उनी देखि सहँदैनन्। तिनीहरूलाई केही गर्न नसकेपछि ब्ल्याट्टै नोकरीबाट राजीनामा दिएर मन्त्री भएपछि नि म भनेर चाम बाँध्छन्। मुखले जेसुकै भने पनि कर्तव्यमा अति पक्का। सरकारको पैसा त्यसै खानु हुँदैन, पाप लाग्छ, उनी यसो भन्छन्। 4-5 महिना त्यसै बित्यो। प्रधान अध्यापिकाले पनि स्कुल जोइन गरिन्। स्कुल आनन्दैसँग चलिरह्यो। तर अस्ति मई महिनामा 2 दिन जस्तो स्कुल नआएको एलबी सर तेस्रो दिन त बजार छेउमै स्थानान्तर भएको आदेश पत्र लिएर आएछन्। 2 दिन मेरो घरमा बसेर ल ए तपाईँ चाहिँ गाउँले पुरस्कार थापेरै यो स्कुल छोड्नुहोस् है भन्दै जानुहुँदा एक प्रकारको विस्मात लागेको थियो। खरानी सरीको सुक्खा रोटी र फुस्रो आलुदम खाँदा चटक्क पिरो अमिलो कुराको दाउनी पस्किने एउटा साथी हामीबाट छुट्टिएको थियो। केही दिनपछि एलबी सरले मलाई निम्त्याइ पठाएछन्। तर यता मेरो घरमा भने श्रीमतीलाई फुर्बा पुलिसको कुकुरले टोकेर आलस तालस भएको थियो। कुना ठाउँमा पुलिस भनेपछि आइजिपी जत्तिकै डङ्का पिट्दो रहेछ। पुलिस घरमा नभए पनि पुलिसनी र उसको छोराले हप्काएर जितिहाले। बाजौँ भने कहाँ बाजौँ? स्कुलमा मेडिकल लिभ लेखेर श्रीमतीलाई अस्पताल पुर्याए। भाग्यले एलबी सरसँग बजारमै भेट भयो। उहाँकै आग्रहमा उनकै डेरामा श्रीमतीले इन्जेक्सन पुरा गरी एलबी गुरुआमा श्रीमती देवीमाया प्रधानको सक्रिय खातिरदारीको आभार मुटुभरि लिएर घर फर्किँदा टकटक्क 20 दिन छुट्टी बितिसकेको थियो। बेलुकी सुत्ने बेलामा श्रीमतीले सोधिन्, छुट्टी कति भयो? 20 दिन। न पैसा काटिने हो, 20 दिनको तलब काटिँदा त खर्लपै हुन्छ त, यता यता कम्ती खर्च भएन। श्रीमतीको अनुहारमा एउटा मार्मिकता देख्छु, एउटा व्यग्रता देख्छु। के काटिन्थ्यो? पोहोर हेड म्याडम पनि 3-3 महिना छुट्टी बस्नुभयो, टिटी सर पनि पुरै बस्नुभयो, खै तलब काटिएन त उहाँहरूको। फेरि म्याडम पनि त्यति निर्दयी त कहाँ हुनुहुन्छ र? तिमीलाई कुकुरले टोके विषय पूर्ण जानकारी छ उहाँलाई। तिमी नसुर्ताई सुत, अब म ढाडस बताउँछु। हुन त हो नि, तपाईँले पनि के झरी बादल के हिउँदे छुट्टी, घरको काम नगरी नगरी फोकटे पढाउनु भएकै हो। उहाँले त्यो देखिदिनु भयो भने त राम्रै हो, तर पनि तिमी चुपको लागेर सुत अब। त्यो त उहाँको नैतिकता हो, हामीले भनिबस्नु के छ र? भो अब सुत, 1-1.5 हजार पैसा काटिएर के नापिन्छ र? भन्न त भने पनि घरको चुँदो छानो भत्कँदो भान्सा घरकोले चस्स मुटु घोच्यो। कति वर्ष अघिदेखि टिनको छानो छाउने धोको पुरा भएको थिएन। भोलिपल्ट तुरन्तै मेडिकल लिभसँगै स्कुल जोइन गरेँ। हेड म्याडमले अति विनम्र र सहानुभूतिका साथ भलाकुसारी गर्नुभयो। एक प्रकार मन ढुक्क भयो। पछौटिएका पाठ्यक्रमहरू अति फुर्तीका साथ अघि बढाउन थाले। त्यसको झन्डै एक महिनापछि हिजो अस्तिको कुरा हो, एक दिन म छुट्टी लिएर बजार गएको थिएँ। बजार घुम्दै गर्दा एकजना शिक्षक साथीले, डिबी सर तपाईँ मेडिकल लिभ बस्नु भएको थियो भनेर सोध्छन्। थिएँ त, मलाई त्यस्तै लाग्यो, पर अफिसमा तपाईँको फाइल चल्दैछ। म छाँगाबाट खसेँ। चुँदो भत्कँदो भान्सा घरमा हिउँद छुट्टीभरि 10का नानीहरू पढाउने भएर दाउरा काट्न नपाई चिसा दाउरा बाल्न नसकेर आँखाभरि आँसु पारी टिनको च्याफ्ला हम्किरहेकी श्रीमतीको अनुहार सम्झे। असारे महिनामा झिरिमिटी खोज्न पठाउँदा छोराछोरीहरू जुकाले खाएर रक्ताम्य भएर आएको सम्झे। अस्ति श्रीमती अस्पताल राख्दा लागेको ऋण यो महिना चुक्ता नगरे साउले घरको झिटी झामाटी तान्ने डरले अर्कोपट्टि छोप्दा मलाई कसो कसो रिङ्गटा लागे जस्तो भएछ। म एउटा पान दोकानको आडमा गएर बस्छु।
निकै बेर सोचेर ल्याउँदा आँखाभरि आँसु आएछ। म त रोएछु क्यार। यी अफिसका बाबुहरूलाई त्यो आदेश केही विलम्ब गरेर अर्को महिनातिर निकालिदिनुहोस् भनेर बिन्ती गर्दा त मान्लान् र साहु चुक्ता गर्न त सकुला भन्ने एउटा झिनो आशा मनमा पलाउने साथ म अफिसतिर हानिन्छु। अलि पर पुगेको मात्र के थिएँ, एउटा नमस्ते सर भन्ने वाक्यले झस्की। यसो पुलुक्क हेरी पठाउँछु, पोहोरको मेरो विद्यार्थी नरमान गुरुङ रहेछ। मैले औपचारिकतावश सोधी पठाएछु, अनि कसो छ त? हजुरहरूले सिकाउनु भएको आदर्श, सच्चरित्र र सत्यवादिताले म 10औं श्रेणीमा डिभिजन मात्र भइन, तर आज 11औं श्रेणीमा प्योर साइन्सको सेलेक्सन टेस्टमा पनि पास भएँ। हजुरहरू सबैप्रति म अति कृतज्ञ छु। मैले स्याबास भन्न बाहेक अरू केही भन्न सकिनछु। मेरो स्याबासी पाएर ऊ हिँड्यो, तर म हिँड्न सकिनछु। एकलव्यको गुरु दक्षिणा पाएर म आधुनिक द्रोण झैँ त्यसै त्यसै पुलकित भएछु। म आनन्द विभोर भएर एके सरले भनेको गाउँले पुरस्कार पाएको महसुस गर्छु। यसो सम्झिन्छु, छि, म जस्तो आदर्श, सच्चरित्र र सत्यवादिता सिकाउने गुरु भएर त्यसरी अफिसका बाबुहरूका कर्तव्य र कर्ममा बाधा बन्नु हुँदैन। त्यो आदेशपत्र यसै महिना निस्के पनि घरको झिटी झामेटीले साहुलाई त अवश्य टार्नेछु। म फनक्क बजारतिरै फर्किन्छु। अलि पर मतिरै आइरहेका एलबी सरलाई देखेर नमस्ते गरी पठाउँछु। उनी मेरो छेउमा आइ नपुग्दै चिच्याउँछन्, तपाईँको लिप के भयो अरे सर? साला ब्ल्याट्टै नोकरीबाट राजीनामा दिएर मन्त्री भएपछि नि म। यसरी यसपल्टको उसको वाक्य म नै पुरा गरिदिन्छु। एकपल्ट सडकबीच अँगालो मारेर दुवैजना मजाले हाँस्छौँ।